Here at Autism Care Nepal Society. यो चाहिँ फेरि मिक्स भ्लग हो, हिजोको आधी आधी बेला। हाई दी। ओ, कस्तो प्रिटी देखेको। पक्नु ल, म फोटो लिँदै।
अझ बन्दै रहेछ है।
अब हामी छोडेछौँ यहाँ। हाम्रो भवन अर्को बनिसकेको छ।
अब यसमा के हुन्छ त?
यसो खाली हो।
तपाईँको के हो?
हो। युज। हेलो, हेलो, नमस्ते, नमस्ते, नमस्ते। पछाडि पछाडि बस।
तर नेपालको जम्मा रेसियो छ 2.3%, is very very low, is very very low. र त्यसमा चाहिँ अटिजम के छ भन्दा अटिजम जम्मा 0.80% छ क्या, जुन कि लेटेस्ट तपाईँले सुन्नुभएको डोनाल्ड ट्रम्पले रिसेन्टली एउटा एनाउन्समेन्ट गर्नुभएको छ, युएसमा स्टडी 1 in 31, 31 भनेपछि 31जना जन्मेका बालबालिकामध्ये एकजना अटिजम छ। Very very highly prevalent condition. र नेपालमा जम्मा 8%, 8 यो 0.8बाट आयो भनेको त अचम्म लाग्ने कुरा के छ भन्दाखेरि यो जुन डाटा छ, डाटा चाहिँ ठ्याक्कै मैले जम्मा चाहिँ 4800 देखाएको छ। र वर्ल्ड हेल्थ अर्गनाइजेसनले मैले भने डिसेबिलिटीको 50 to 60% भनेको छ भने अटिजमको चाहिँ के भनेको छ भने 1% भनेको छ। 1% भनेपछि नेपालमा कति जनसङ्ख्या छ हाम्रो? 3 करोड जनसङ्ख्या अराउन्ड। 3 करोडको 1% भनेपछि के छ? 3 लाख जनसङ्ख्या अटिजम भनेको छ। 3 lakhs. It's not a joke. 3 lakhs population autism भनेको चाहिँ very very highly prevalent condition. त्यसैले गर्दा योमा हामीले चाँडैमा चाँडै हामीले चाहिँ एक्सन लिएन भने भविष्यको दिनमा हाम्रा कर्णधार भनेका व्यक्तिहरू सबै डिपेन्डेन्ट हुन जान्छ। डिपेन्डेन्ट भयो भने देशको विकास कसले गर्छ? अनि फेरि उसलाई हेर्नलाई अर्को एबल मान्छे पनि चाहियो, होइन? You have to lift your one leg. उठेर हेर्नु। Balancing board, balancing board अलिक केयरफुल हुनुपर्छ, किनभने यसले तपाईँलाई फेरि यो एङ्कल स्प्रेन गराउन सक्छ है। फेरि राम्रोसँग भएन भने चाहिँ यो एङ्कल स्प्रेन जस्तै। र मसँग केही बकेट बल्सहरू पनि छ है। के गर्नुपर्ने हुन्छ भने हजुरहरूले त्यो एउटा यो तपाईँले यस्तो चढ्दाखेरि के गर्नुपर्ने हुन्छ भन्दा यो बिचमा चढ्नुपर्ने हुन्छ है। यो बिचमा, यो बोर्डको बिचमा पनि टेक्नुपर्ने हुन्छ। बिचमा टेकिसकेपछि अनि यसको काठ चढ्ने। Okay, now you balance yourself. Balance गरिसकेपछि तपाईँले यो वास्तवमा यो हामीले आउटडोर पनि गर्न सक्छौँ, यो ठाउँ पुगेन भने चाहिँ। Now you throw the bucket त्यहाँ छ नि, त्यो बकेटमा तपाईँले थ्रो गर्नुपर्ने हुन्छ। ओके, मजाले छिराउँछ हेर्नु है त। This is second task. Okay, झर्दाखेरि चाहिँ जम्प गर्नु है, एउटा कुरा झर्दाखेरि सर्ट अर्को कब्जा सक्छ है त। This is second task है त। ग्रुप नम्बर 3 टास्कमा यो मसँग केही ब्रोसरहरू छ यहाँ। I have some brochure over here है। तपाईँ के गर्नुपर्ने हुन्छ, यो कुरो पढ्नुहुन्छ भने यो ब्रोसर तपाईँले पढ्नुपर्ने हुन्छ है। जहाँबाट पढे नि हुन्छ, तपाईँको इच्छा, अगाडि पछाडि भित्र बाहिर जताबाट पढ्नुहोस्, तर एउटा उद्देश्य हुन्छ। तपाईँले ब्रोसर पढ्दाखेरि ठुलो स्वरले पढ्नुपर्ने हुन्छ र पढेर अर्कोलाई बुझाउनु पर्ने हुन्छ। तर पढ्ने बेला सबैले एकैचोटि पढ्छ र 1 2 3 भनेपछि सबैले एकैचोटि पढ्नु पऱ्यो। तर उद्देश्य के त? तपाईँले पढेर अरूलाई बुझाउने, ठुलो स्वरले पढेर है। कुरा बुझ्नुभयो? अब सबैजनाको एउटै उद्देश्य, एकै टाइममा you have to read at the same time and make other people understand. But everyone will be reading at the same time in a loud, loud voice. This will be group number 3 task. 3 गरौँ है, 3 टास्क यहाँ छ, 3 नम्बर यहाँ छ। अब 4 यहाँ छ, अलिकति टाउको घुमेर पनि हुनसक्छ। मसँग यहाँ मिरर छ, I have mirror over here है। मैले मिरर यहाँ राखेको छु। त्यसपछि तपाईँ मसँग यहाँ के छ भन्दाखेरि I have a star. यो पेजमा I have a 2 star. यो पेजमा जम्मा चारवटा स्टार छ, एउटा दुईवटा स्टार यहाँ छ, दुईवटा स्टार यहाँ छ। यो दुईवटा स्टारको बिचमा एउटा अर्को लाइन ड्र गर्नुपर्ने हुन्छ है। प्यारलल, प्यारलल भने बुझ्नु सक्छ है। In between these two line you draw one line parallel यसरी, तर not looking at the paper, looking at the mirror. ऐनामा हेरेर सेम साइजमा ब्युटिफुली ह्यान्डराइटिङ बनाइराख्नु भएको थियो। अब आँखा बन्द गरेर त्यत्रै साइजमा त्यस्तै राम्रो हेरेर लेख्नु पऱ्यो है त। है, कुरा बुझ्नु है? This next task है त, राइटिङ टास्क है। यो ग्रुप नम्बर 5 टास्क है। है, कोटे छ बोक्दै बसेको है।
त्यो धागो निकाल्ने हो केमा
त्यसै मसँग यहाँ के छ भन्दा सियो धागो छ है। के गर्नु पऱ्यो भन्दा हजुरले सियोमा धागो छिराउनु पऱ्यो। धागोमा सियो होइन, फेरि सियोमा धागो है, फेरि सियोमा धागो छिराउनु पऱ्यो र सियो धागो छिराइसकेपछि यो माला बुन्नु पऱ्यो है। म तपाईँलाई के दिन्छु भने पन्जा पनि दिन्छु तपाईँलाई। पन्जा लगाएर बुन्नुपर्ने हुन्छ है, पन्जा लगाएर चाहिँ बुन्नुपर्ने हुन्छ है।
मजाले त गाह्रो हो नि।
यहाँ मध्ये कसैको फुल पन्जा छ? बाइक चलाउने फुल पन्जा कसैको के छ? यहाँ भने फुल ग्लोभ्स कसैको? ठिक छ, म म्यानेज गर्छु। मैले पन्जा म्याग्निफाइङ ग्लास छ है।
ओके,
र मैले एउटा यहाँ स्ट्रेट लाइन ड्र गरेको छु यो मास्किङ टेपले है। सो हजुर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो म्याग्निफाइङ ग्लासले क्लोज राख्नुपर्ने हुन्छ। अब यहाँ डिफिकल्ट के छ भने व्हाइटमा व्हाइट भएको कारणले यहाँ समस्या परिरहेको छ।
देखिन्छ तर।
सो यो म्याग्निफाइङ ग्लासले तपाईँले यो लाइन कहाँ देख्नुहुन्छ? तपाईँले म जस्तै यसरी हिँड्नुपर्ने हुन्छ। मैले यहाँ देखिरहेको छु,
ल।
नटेकिकन साइडमा।
यो लाइनमा टेकेर हिँड्नुपर्ने हो, तर चिटिङ गर्न पाइँदैन। जहाँबाट यहाँ देखिन्छ त्यहाँबाट हिँड्नु पऱ्यो कि। यो म्याग्निफाइङ ग्लासमा जहाँबाट देखिन्छ धेरो ठ्याक्कै स्ट्रेट लाइनमा हिँड्छ हिँड्दैन।
ए, ओके।
ओके, यो म्याग्निफाइङ ग्लासले यो लाइनलाई डेभिएट गर्छ। अब कसैको एकदमै राम्रो भिजन छ भने स्ट्रेट लाइनमा पनि पढ्न सक्छ, नभए चाहिँ अर्को लाइनमा पनि पढ्न सक्छ। अब हेरौँ कतिको तपाईँ स्ट्रेट लाइनमा हिँड्नुहुन्छ है त। This is the group 7 task. के गर्नुभयो? सानो टास्क के गर्नुभयो? सो यो सानो टास्क तपाईँले गर्नुपर्ने हुन्छ। So we have very many numbers so far. यो रुम अलिक कन्जेस्टेड जस्तो लागेको कारणले we will use outdoor also है।
त्यो
दुईवटा चाहिँ हामी आउटडोरमा गर्छौँ। एउटा चाहिँ यो जिम बलको एक्टिभिटिज र अर्को यो बल थ्रोइङ एक्टिभिटिज चाहिँ हामी आउटडोरमा गर्छौँ, किनभने यो तपाईँले यहाँ कन्जेस्टेड हुन्छ। अरू चाहिँ हामी इन्डोरमा राइटिङ काम हुन्छ, 5मा त तपाईँको बिड्स पनि काम हुन्छ।
I'm 5.
त्यसै गरी तपाईँको 6मा तपाईँको म्याग्निफाइङ ग्लासको काम हुन्छ भने 7मा तपाईँको रिडिङको काम हुन्छ है त। हामी त्यो ग्रुप 5को कहाँ गर्छौँ।
Okay. So this is group 3. यो ग्रुप 3. ल, अब सबैजना एकैचोटि बटर गर्नु है। रेडी भइसक्यो रे, रेडी भइसक्यो रे। So this is group 4. Okay, best of luck guys.
Thank you.
Hello. Start भयो अरे भन्छ।
Start भयो,
आई
सुरु भयो, गरे हुन्छ।
यो के हो? म
हामी गर्ने हो, लेखिहाल्ने।
जितौँ यार, हामीले जित्नुपर्छ। यहाँ एक्चुली यहाँ चाहिँ बिच
गरिसक्यो सुरु।
त्यसरी होइन नि, ग्लोभ्स लगाएर। वाउ, लकी गाइस, हामीले सर्दिउँ न। त्यो त सजिलो। वा, ल है, यहाँ मेरो त खै पोखरा पुग्दैछ क्यारे।
आफ्नो त
यहाँ भाइको धादिङ कट्यो, उ त्यो भाइको चाहिँ चितवनतिर जाँदैछ त्यो। हामी चाहिँ सबै आँखा बन्द गरेर लेफ्ट ह्यान्ड लेखेर म है। ल है, मेरो अलिकति जुम गरेर ल,
कस्तो जुर हुने हो, कसरी यसरी लेख्छ है, लेख्ने छैन।
this is proof है। है ला, वाइ के भयो? मेरो भिडियो पनि के भइरहेछ यार?
छैन छैन।
HREST।
सबैको सँगै राख्नु न।
ओहो, ग्रेट, यस्तो राम्रो भएछ सबभन्दा लास्टको। ल यो हेर, गिटारको स्ट्रिङ भन्दा पनि खतरा भएछ यो।
यो सब्जेक्ट खतरा है।
कस्तो दामी भएको लास्टको, आमामामामामा।
सर पढ्नु पर्छ, सर रेडी गर्नु सर, रेडी है? एकजना मात्रै हो सर, ल रेडी गरौँ है त। 1 2 3 go, come on. ठुलो सरले दिदी। यस यस
सक्यो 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 सक्यो।
Let's go. हो, त्यही हो, त्यही हो।
यो त उसले सजिलै लाग्छ क्या।
हँ? ए ग्रेट भयो दी, सकिसक्यो।
उहाँको हाल्यो ल।
यसमा खिच्नुपर्ने हो।
ल आउनु दी।
हो दी, दी, त्यही हो है पुल, खस्यो भने लड्यो। दिदी, त्यही हो, त्यही हो पुल। यस दी।
वा, सक्यो हो, सक्यो।
सक्यो सक्यो सक्यो, ग्रेट। तिमी पनि जाऊ ल। अनि दुईजना बाँकी छ नि, हामी दुईजना बाँकी छ नि।
अनि मेरो त
ल, अहिलेसम्म तिनजनाको राम्रो भएछ अरे। ल दुईजना, ल विवेक, let's go. वाह, तात है, त त मिलेन मिलेन, मैले मिल्यो। तिमी बिचमा बिगाऱ्यो नि, तिम्रो बिचमा बिग्रियो नि अलिकति।
हो, ठिकै छ।
अँ ल, रेडी, गो गो।
यो
ल, लाइन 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 बाहिर भयो, लाइन बाहिर। ल ठिक छ। Yes, you can do it. आँखा बन्द गरेर 1 2 3 4 6 7 8 9 10 11 12 13। Nice nice. तर सक्दैन होला नि।
क्या लड्ने रहेछ कि यसमा त।
हो, तर अलि बिचमा हाल्नु। ल गरौँ दि.
ल ल, गर्नु गर्नु।
ल
ल रेडी हुन्छ? होइन होइन, सल्लाह गर्नु पाइँदैन, जताबाट पढ्ने मलाई पढ्ने। ल ल, रेडी है त? जुनबाट पढ्ने रेडी?
मेरो वेट अनुसारको त यो त बलै जाला जस्तो फिल
Okay, 1 2 3 go, come on.
होइन, जाँदैन दि.
सुन्नु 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 सुन्नु।
म भनेर कहाँ हुन्छ त?
I know है, तर पनि त्यस्तो फिल
Come on, come on, raise the voice. Yes, come on.
हो दि.
हेलो, त्यो त
है। रेडी, वान।
ल यस the, you can do it. लड्यो भने पनि केही हुँदैन दि, घाँस छ। वा दि, म खिचिदिन्छु खै, तिमी समात्न ल त्यो गरिदिनु।
है, आरामले बस्नु। पहिला मजाले बस्नु कि ढाड सिधा पार्नु। हो, ल एउटा खुट्टा उचाल्नु त। ल आँखा बन्द गर्नु अब।
आँखा बन्द गरिदिए। यस, सही हो।
1 2 3 4।
यो त गर गर।
मलाई त कन्फिडेन्टै नभए कि।
मलाई त आँटै छैन। ल है,
1 2 3 4 5 6। केही छैन, केही छैन।
मलाई त आँटै छैन।
दिदी आउनु, तपाईँको पालो। बल त गुल्टै गुल्टै छ त यो साइडमा।
एकदम सही भयो, सही भयो, सही भयो।
पहिला बस्नु, आनन्दले बस्नु, रिल्याक्स भएर।
Ready, 1 2 3 go.
ल टाइम अफ।
1 1 1 2 3 4 5 6। Yes. अब के गर्नु?
भएन कि। ल अब यहाँ, ल अब हामी अब यहाँ होइन, फर्स्टमा बिचमा टेक्ने रे।
अब 6 7।
के हो दाइ?
ल हजुर, 7 group, 7 group, please finish it and let's move to 1.
ल हो, होइन, पहिला बिचमा टेक्ने रे।
यो त ब्यालेन्स गर्ने गाह्रो छ।
यता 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 सर, आउनुहोस् यता यता।
पहिला बिचमा टेकेर अब स्विच गर, स्विच गर।
पहिला 6 यता सर, हो यता 6 है त।
हो, यस। ल ओके,
ल ल ल, 7 group please.
Yes, score score.
okay,
सबै साथी यता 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 यता, सर सर छोड्नु छोड्नुहोस्, त्यही छोड्नुहोस्, त्यही छोड्नुहोस्, त्यही छोड्नुहोस्।
ल स्कोर
अब आफ्नो
रेडी।
त्यही हो, रमाइलो त्यही। वान वानमा वान, बाहिर बाहिर बाहिर।
Very close, very close.
बाहिर है बाहिर।
ल मिलेन यो नि।
बल पास गरिदियो कि पहिला?
आफै लिनुपर्छ अरे।
ओके, चेन्ज the group है, ग्रुप चेन्ज गरेको हो, चेन्ज ग्रुप भयो, ग्रुप चेन्ज भयो, भयो, पुग्यो पुग्यो भयो पुग्यो।
हो।
अब
स्कोर, एउटा त स्कोर गरौँ।
ल बसेर
ल,
खोइ त सुनिनँ हजुर। Come on, come on, come on, raise your voice, come on, come on, come on. अझ अझ बिस्तारले।
ओ सो क्लोज।
ओ यस,
झुकेर भए पनि।
दुई आँखाले हेर्ने कहाँ
पहिला बल यता थुपारौँ न, बल यता थुपार। ल दि,
अब यो
बिचमा उभिनु न, बिचमा पहिला हो।
उता समात्नु नि त। अब अलिकति स्लाइड गर्नु।
ल हान्नु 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 ल।
ल दि, हो स्कोर।
पेट लागेको छ, भइहाल्छ।
अब थोरै
बलै जाँदो रहेछ।
नाइस।
30 सेकेन्ड बाँकी। हजुर,
ओ।
लाउनु बल।
त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु, बल ल्याइदिन्छु हामीले। ल, भित्र लाउनु खुट्टा, भित्र आउनु खुट्टाहरू।
ल the score हुनु पर्यो।
30 सेकेन्ड बाँकी छ।
ल 30 सेकेन्ड दिदी, सकिन्छ सकिन्छ, बिस्तारै गर्नु।
थाक्नुभयो?
आरामले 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 आरामले, केही हतार छैन हामीलाई।
Make it count.
आरामले, एउटा मात्र भयो भने पुग्छ। ल, एउटा अर्को एउटा, ल ल्याम।
अनि यहाँ चिट भयो नि त।
दुम्रै
गर्न पाइने हो त। चिट भइरहेछ अनि लु अब
Okay, time off.
Time.
ल ल ल, गर्नु एउटा एउटा।
ल एउटा Score.
Time off. Change group.
ल नेक्स्ट।
Change the group.
Group change.
भएका व्यक्तिहरूका लागि
सबैजना बाहुनहरू जस्तो लास्टमा गयो अहिले।
होमको व्यवस्था गर्ने,
गर्ने स्वाहा।
स्वाहा।
नेपालमा अटिजम भएका व्यक्तिहरूको होमका लागि तयारी गर्ने,
लागि सपोर्ट लिभिङ होमको
अटिजम भएको
अटिजम भएका व्यक्तिहरूका लागि सपोर्ट लिभिङ होमको व्यवस्था गर्ने।
लागि प्रयोग गर्ने।
थाकियो त, पढ्दा पढ्दै थाकिन्छ त, पढ्दा पढ्दै थाकिन्छ त।
तपाईँहरूको
नैदानिक मूल्याङ्कन, डायग्नोस्टिक एसेसमेन्ट, क्रियाशीलता मूल्याङ्कन।
अब पूजा ल ट्राई गर्छ है त। यहाँ रविन्द्र सर र म
होइन होइन,
यहाँ है। ओ no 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 no, कहाँ पुग्यो? ओ सिट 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 सिट। होइन, त्यो ऐनामा हेरेर गर्नुपर्ने नि हो,
होइन,
ऐनामा हेरेर गरेर आएको हो।
ल ल दिदी, सकिन्छ सकिन्छ, बिस्तारै बिस्तारै, आरामले।
ओ सिट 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 सिट। ला ला ला, कहाँ गयो?
खोइ मोबाइलमा समात्नु तपाईँ, डिस्ट्र्याक्सन भयो तपाईँलाई धेरै।
ला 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 ला
होइन।
ला ल, म तल जानु पुग्छु यार।
आउनु आउनु दिदी, ल गर। ए भयो भयो, सकाइदिनु सकाइदिनु, ल आरामले तल आयो, आराम तल आयो। ल ओह्रालोबाट झऱ्यो, ओह्रालोबाट झऱ्यो।
ए ला, कहाँ गएको भने हो?
कन्फ्युजिङ हुने है यो त।
ओके सो ए ल भाइ, कहाँ गयो नि?
खत्रै गर्मी नि।
खै यो त कस्तो यो प्यारल लाइन छ होइन, यो के लाइन भयो थाहा भएन मलाई।
ल भइरहेछ भइरहेछ भइरहेछ
कर्भ लाइन
भइरहेछ, हजुरको भइरहेछ। ल तल आयो तल आयो तल आयो तल आयो, माथि गयो माथि गयो माथि गयो। ए ल ल भयो।
मेरो टिमले गर्दै हुनुहुन्छ किनकि मबाट भएन।
छोरो खिच्यो रेडी वान।
यो बिचबाट छिराउनु पर्ने।
ए हो, ल है, यो बिचरा है त।
अँ ल, yes the, you can do it.
ल रेडी Two. कता गयो, कता गयो?
हो, अब तल जानु दि. हो,
तल ल्याउनु, हात तल ल्याउनु, हात तल ल्याउनु, हात तल ल्याउनु। बायाँपट्टि, बायाँपट्टि, दायाँपट्टि, दायाँपट्टि, दायाँ बायाँ बोल्नु, दायाँ
अब राइट राइट the, right. म पनि त्यसरी नै हो, हेर्ने आउँदैन मलाई नि दायाँ बायाँ।
दायाँपट्टि आयो, दायाँपट्टि गइराख्नु,
लौ ल, कता कता गयो?
यो बिगारेर गर्ने चाहिँ मै हो होइन।
दायाँपट्टि सिधा जानु। हो जानु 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 जानु, रोक्नु रोक्नु रोक्नु। अब तल झर्नु, तल झर्नु, तल झर्नु।
तल आउनु दि.
तल झर्न लाग्यो नि, के भयो?
अँ देब्रे देब्रेपट्टि, देब्रेपट्टि झर्नु, हात देब्रेपट्टि ल्याउनु बिस्तारै, त्यहाँबाट तलतिर। यहाँ गाह्रो हुने रहेछ है,
देब्रे भने यो सबभन्दा गाह्रो।
सबभन्दा गाह्रो
ठिकै नै यही छ।
अब यो यस्तो जाडो पुग्यो, तिमीले गर्नु पाउँछ होइन?
ल मेरो भयो है। मिल्छ, निकालेर फेरि गर्न पाइन्छ।
भयो।
पर्फेक्ट the. ल ल, यहाँ दिएको भयो, दिएको नि कस्तो
ल
अब नछेक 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 त्यहाँ अपोजिट हुँदो रहेछ क्या।
ल अब भाइले पनि गर्दैछ है त। यस सही हो।
यस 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 यस।
लेफ्ट लेफ्ट।
ल त्यो दिमागै नचल्ने रहेछ क्या यतिखेर है।
ल तिमी धेरै भित्र गयो।
कता गयो?
खोइ त्यहीँ छ दि, पेपरमै छ।
सक्यो, कहाँ सक्यो?
होइन, स्टार्टिङको एउटा लाइन चाहिँ स्ट्रेट हुँदो रहेछ मजाले यसरी, अनि त्यसपछि जिगज्याग हुन सुरु हुँदो रहेछ क्या।
हामीले गरेकै छैन,
जसको पनि हेर न, स्टार्टिङमा चाहिँ स्ट्रेट छ उसको पनि क्या, त्यसपछि जिगज्याग सुरु भयो क्या। हामीलाई ऐनाले धोका दियो।
गाह्रै रहेछ।
ल हेर, दिदीको त फुलै बन्नु लागिसक्यो यहाँ।
हेर्दा चाहिँ सजिलो जस्तो लाग्यो, तर यो चाहिँ के अरे चन्द्रमामा गएर
यसो ऐनामा हेरेर गर्ने डिफिकल्ट
नेपालको भन्दा नक्सा बनाउनु।
होइन। यो स्टार फिस हो, यो स्टार फिस अलिकति त्यो पानी नपुगेर यस्तो कुचुक्क पर्छ नि, त्यो वाला हो क्या।
सकेन।
त्यसो पोजिटिभ बुझौँ न होइन, त्यो पानी नपुगेको स्टार फिस हो।
म्याप अफ नेपाल पनि पोजिटिभै हो।
छिटो दि,
माथि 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 लग्यो, हो हात माथि लग्यो।
हाम्रो गाडीको सिटमा अरू बस्छ क्या दि, छिटो।
बसिसक्यो ल। अब दायाँपट्टि ल।
ल भाइ।
दिनुहोस्, दिनुहोस्। खै म गर्छु नि है एउटा खै।
ल गर त खै।
ल खै सक्यो कि होइन?
यहाँ छ नि, यहाँ यहाँ छ नि एउटा यहाँ तल। ल, yes, you can do it.
इन्डियाले खोसेको उ जस्तै बनेको छ नक्सा जस्तै।
वा।
लिपुलेख।
विवेक, सकिएको छैन। ल। अब हेर त एकचोटि तिम्रो। बा, ओ यस।
है, त्यो ब्रेनले कमान्ड मात्र हुँदैन कि त्यो तपाईँले चाहिँ ठ्याक्कै उठ्नु पाउनुको लागि चाहिँ प्रोप्रियोसेप्टिभ फङ्सन आउनुपर्छ। जोड्ने मसलले। र कोही अटिजम भएको बालबालिकाले उसले राम्रै गरेको हुन्छ, यस्तै हुन्छ। सिधा लेख्न खोजिरहेको हुन्छ, तर अनि के गर्छ, ए जति लेखाए पनि सिक्दैन, जति सिकाए पनि सिक्दैन भनेर हामी बच्चालाई चाहिँ गाली गर्छौँ, बच्चालाई चाहिँ त्यो गर्छौँ।
तर उसलाई मिररमा गरायो भने त स्ट्रेट हुन्छ।
होइन, यो मिररमा इक्जाम्पल दिएको, जुन मिररमा फिसरले डेट गर्ने देखिसकेको छ, होइन? यो चाहिँ कस्तो भन्दाखेरि यो तपाईँले फिल गरेर गर्नु खोजेको, होइन? तपाईँ लेख्न खोज्दा जसरी लेख्न खोज्दा यस्तै भयो कस्तो हुन्छ भनेको, होइन? अटिजम भएको बालबालिका जुन जसको चाहिँ यो के हो भने प्रोप्रियोसेप्टिभ फङ्सन हो। यो फाइन मोटर स्किल भन्छ हामी, फाइन मोटर स्किलको एक्टिभिटिज हो यो। प्रोप्रियोसेप्टिभ फङ्सनको व्याख्या गर्नु। अब अर्को त्यहाँ लेख्दै हुन्छ त्यहाँ हाम्रो बहिनी त्यहाँ। रिपिटली आवाज निकालिरहेको छ, फेरि सामान राखिरहेको छ, बिना कारण रुने हाँस्ने हुन्छ। हेर्दा सामान्य लाग्छ, केही पनि देख्दैन, भेरी क्युट। हातहरू चलाइराख्नु हुनसक्छ, टापिङ भन्छ हामी। रकिङ एन्ड रोलिङ। यो चाहिँ हाम्रो प्यारेन्ट चाइल्ड ट्रेनिङ प्रोग्राम हो, बच्चालाई हामी यसरी तालिम दिन्छौँ। यो बच्चा वास्तवमा एकदमै गाह्रो परेको बच्चा छ, एकदम रोइरहेछ। सबै अटिजम छ, हेर्दा केही देख्दैन। नराम्रो अटिजम। फाइन मोटर स्किलहरू सिकाएको हुन्छ। अनि टर्न टेकिङ सिकाएको हुन्छ है। र उनीहरूलाई बिस्तारै हामी यो ग्रुपमा कसरी खाना खाने भन्ने पनि सिकाउने प्रयास गर्छौँ। अहिलेको बच्चा हो, बिस्तारै पेन लेख्दै गएपछि सुधार हुँदैछ। यो 2 महिनाको तालिम प्रोग्राम हो, 2 महिनाको। र they love from pictures. र हामी पिक्चर्सबाट यसरी सिकाउँछौँ। उसलाई के छ, त्यो भिजुअल सपोर्टद्वारा चाहिँ दैनिक क्रियाहरू कसरी गर्ने भनेर सिकाउँछौँ, डेली रुटिन कसरी गर्ने सिकाउँछौँ। त्यो अलिक ठुलो बच्चाहरू, उनीहरूले हामी भिजुअल सपोर्टद्वारा चाहिँ सबै कुरा गर्ने गर्छौँ। Visual support one to one काम गर्नुपर्ने हुन्छ हाम्रो बालबालिकाहरूलाई।
Namaste. Let's do this.
घाँटीमा झुन्डाएको याद गर्नुभयो होला। भिजुअल त्यो टिचर हो, टिचर भनेको टोक्नुलाई दिएको। अब जब उनीहरू पिक्चरबाट बाहेक हुन्छ नि, तब उनीहरूलाई हामी के दिन्छौँ, शब्द दिन्छौँ। त्यो बच्चा नन भर्बल हो, बोल्न सक्दैन। पिक्चरको द्वारा कम्युनिकेसन गर्छ। नानीले देखिरहेको छ, यो एकदमै यो उसको सेन्सिटिभ इन्ट्रेस्ट थियो।
उनीहरूलाई हामी एकदम स्मल स्केल यो टर्न टेकिङ गरेर 5 minutes skill plus turn taking.
green कलरको पनि
एकजना दुईजना दुईजना गरेर चाहिँ ग्रुप एक्टिभिटीमा लान्छौँ
बन्दरको टर्नमा त रेड पनि लिफ बाटोमा पुग्यो है। अब सुषमाको टर्न, ए सम्मानको टर्न।
बच्चाको त्यो ह्यान्ड मुभमेन्ट हेर्नु होला। यो चाहिँ एउटा म्युजिक थेरापी गरेको सानो सेसन हो। म्युजिकले उनीहरूलाई कुल डाउन गर्नलाई सिकाउँछ, म्युजिक सिकाउने भनेको कुल डाउन गर्ने सिकाउँछौँ। र हरेक सबैजनाको चाहिँ यो स्ट्रक्चर र पिक्चर्सको माध्यमबाट सिकाउँछौँ। भर्खर यो लगभग लगभग यो 13-14 वर्षको बाबु हो, अहिले भर्खर 1 2 3 4 5 6 7 सिकिरहेको छ। त्यो टोकिरहेको छ नि, उसको निड हो यो,
के त्यो?
उसको आवश्यकता हो, निड। त्यो टोकेन भने उसलाई बिहेभियर आउँछ। अब नन भर्बल चाइल्डलाई हामीले यो पिक्चर्सको माध्यमबाट जसरी यो पेक्स भन्छौँ, पिक्चर एक्सेस कम्युनिकेसनबाट सिकाउँछौँ। उनीहरूको आफ्नै इन्डिभिजुअल फाइल हुन्छ डेली के के गर्नेको लागि चाहिँ। यो 16-17 वर्ष उमेरको भाइ हो, अहिले भर्खर कलर चिनिरहेको छ यो उमेरमा। भेरी लिमिटेड मात्र बोल्छु यो वाक्य।
Brown color. Wow. I 10, Aditya. कस्तो राम्रोसँगले गरेको है।
यो सर्टिङ एन्ड सिक्वेन्स सिकाउँछ, सामान्य कुराहरू हामी सिकाउँछौँ। यो एबिएल एक्टिभिटिज भेरी इम्पोर्टेन्ट हुन्छ, डेली कुराहरू सिकाइन्छ, सामान्य कुराहरू सिकाउँछौँ। यति कुरा जान्नलाई पनि वर्षौँ लाग्छ। यति उमेरको भाइ बहिनीले त कहाँ कलेज गएर कहाँ जाने भयो। यो हामीले सामान्य गेम जस्तो लाग्छ, तर उनीहरूको लागि challenge, turn taking is very challenging. 18 वर्षको भाइ बहिनीहरू यहाँ अब कलरिङ गरिरहेको छ 17 वर्षको भाइ बहिनीहरू। हो, बिट फिलिङ यो नानी कस्तो राम्रो छ, 5 मोटर स्किल राम्रो छ, उसले मजाले बुझ्छ। हाम्रो यहाँ प्रडक्टहरू पनि विभिन्न बनाउँछ हाम्रो भाइ बहिनीहरूले। ताल बुझ्छ हाम्रो भाइ बहिनीले, बक्सहरू बुझ्छ, हामीसँग ताल छ। यो के गरेको रिपिटेटिभ बिहेभियर, रिपिटेटिभ एक्सन हुन्छ भाइ बहिनीहरूको, रिपिटेटिभ बिहेभियर युज गरेर यो सबै पिक्चर्सको द्वारा चाहिँ उनीहरूलाई सिकाउनु पर्ने हुन्छ। सानो ग्लिम्स, यो चाहिँ हाम्रो पुरानो संस्थाको यो गैधारामा हुँदाखेरिको यो खिचेको भिडियो हो। यो भाइ बहिनीहरू अहिले लगभग लगभग सबै ठुल्ठुलो भइसकेको छ। हाम्रो सानो यही छ। अब आज बिदा भएको कारणले यहाँ छैन, नत्र भोलि चाहिँ यहाँ यो माहौल हुँदैन, यहाँ अर्कै माहौल हुन्छ।
म चाहिँ त्यहाँ अटिजमको प्रोग्रामबाट फर्केँ। त्यहाँ चाहिँ यो लन्च बक्स दिएको, के के छ हेर्छ है। ओहो, के हो यो? I don't know के छ यसमा। यहाँ ओ very nice boiled corn juice रहेछ हौ टन्नै। Thank you so much.